दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई फेरि पनि हाम्रो यो युट्युब च्यानलमा। आज हामीले तपाईहरुको माझमा हिजो भएको इन्डिया भर्सेस न्युजिल्यान्डको टेस्ट म्याचको डे 2 को सारा फलोअप रिपोर्ट तपाईहरुको माझमा लिएर आएका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुन र यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु हुन तपाईहरुलाई अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, इन्डियाको पहिलो पारी 345 रन 10 विकेट 111.1 ओभरमा समाप्त भयो, जसमा श्रेयस अय्यरले 105 रन 171 बलमा 13 चौका र 2 छक्काको मद्दतले जोड्न सफल भए। श्रेयस अय्यरको 105 रन, रविन्द्र जडेजाको 50 रन र शुभमन गिलको 52 रनले गर्दाफेरि इन्डिया 345 रन बनाउन सफल भयो। फेरि पनि न्युजिल्यान्डका स्टार बोलर र सबैभन्दा अनुभवी बोलर टिम साउदीले फेरि पनि पन्जा खोल्न सफल भए, जसमा उनले 27.4 ओभरमा 6 ओभर मेडिन 69 रन र 5 विकेट निकाल्न सफल भए। टिम साउदीले चेतेश्वर पुजारा, श्रेयस अय्यर, रविन्द्र जडेजा, ऋद्धिमान शाह र अक्षर पटेललाई आउट गरी 5वटा विकेट आफ्नो खातामा जोड्न फेरि पनि सफल भए। टिम साउदीको 5 विकेट हल, काइल जेमिसनको 3 विकेट र एजाज पटेलको 2 विकेटले गर्दा टिम इन्डियालाई 345 रनमा अल आउट गर्न सफल भयो न्युजिल्यान्ड टिम। टिम इन्डियालाई अल आउट गरिसकेपछि न्युजिल्यान्ड आफ्नो ब्याटिङमा उत्रेको थियो, जहाँ टम लेथमले 50 रन 156 बलमा 4 चौकाको मद्दतले र विल योङले 75 रन 180 बलमा 12 चौकाको मद्दतले बनाउन सफल भए। एउटा पनि विकेट नझरेको न्युजिल्यान्डको कति रनसम्म पार्टनरसिप चल्ला त भनी कमेन्ट गर्न सक्नुहुनेछ तपाईहरूले। र भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र सब्सक्राइब गर्न मत भुल्नुहोला।